Hello everyone, welcome to my new video. So यो भिडियोमा चाहिँ हामी जान्नेछौँ सिटिइभिटीले नयाँ 360 जनालाई चाहिँ स्कलरसिप दिने भएको छ र त्यो स्कलरसिप तपाईहरुले कसरी पाउने, इक्जाम कहिले हुन्छ, त्यसको फर्म कसरी भर्ने र त्यो फर्म शुल्क लाग्छ कि लाग्दैन, त्यो सबै डिटेलमै हामी कुरा गर्नेछौँ र कुन कुन फ्याकल्टीको लागि छ त्यो पनि हेर्नेछौँ। त्यही भएर यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साथ रहेको बेल आइकन प्रेस गरिदिनुहोस्। सो आउनुहोस् सुरु गरौँ आजको यो भिडियो। र सबभन्दा पहिला चाहिँ यो आवेदन फारमको बारेमा बुझौँ। र यो आवेदन फारम चाहिँ तपाईहरुले चाहिँ श्रावण महिनाको 30 गते बुधबारदेखि पाउनुहुनेछ र आवेदन फारम बुझाउने अन्तिम मिति चाहिँ भदौको 20 गतेसम्म रहेको छ, बिहिबारसम्म। र यो आवेदन फारम निःशुल्क हुनेछ, पैसा लाग्दैन। र प्रवेश परीक्षा चाहिँ कहिले सञ्चालन हुन्छ भने 2081 भदौ महिनाको 29 गते हुनेछ, जुन चाहिँ शनिबारको दिन बिहानको 8 बजेबाट हुनेछ। र प्रवेश परीक्षा सञ्चालन हुने स्थान भनेको कोशी प्रदेशको इटहरीमा, मधेस प्रदेशको जनकपुरमा, बागमती प्रदेशको काठमाडौँमा र गण्डकी प्रदेशको पोखरामा, लुम्बिनीको बुटवल, कर्णालीको सुर्खेत र सुदूरपश्चिमको चाहिँ धनगढीमा हुनेछ। र यो प्रवेश परीक्षाको विस्तृत जानकारीको लागि चाहिँ गोर्खा पत्रिकामा यो चाहिँ अहिले गोर्खा पत्रिकामा आएको हो। र यो चाहिँ कहाँबाट नि हेर्न सक्नुहुन्छ भने ctvtexam.org.np र जुन चाहिँ अहिले वेबसाइटमा राखिएको छैन, 10 बजेपछि राख्छ है। र यो आवेदन फारम भर्ने तरिका भनेको त्यो तपाईहरुले जे जे पहिला हाल्नु भएको थियो नि डकुमेन्टहरू, त्यही डकुमेन्ट हो। अहिले डकुमेन्टहरूमा चाहिँ केही चेन्जेस ल्याएको छैन है। र आवेदन फारम I think online नै हुनेछ। र यो आवेदन फारम छनौट हुने प्रक्रिया चाहिँ यसमा चाहिँ के अनुसार हुन्छ भने चाहिँ यहाँनिर सूचनामा तोकिएको समयभित्र न्यूनतम योग्यता रीतपूर्वक आवेदन फारम आवेदकहरूले पेश गरिएको हुनुपर्ने र त्यसपछि यो चाहिँ web based online integrated training management system ITMS मा इन्ट्री गर्नुपर्ने, यो तपाईहरुले गर्नु पर्दैन है, यो विद्यालयले गर्छ। र अरू भनेको यो पनिकाको रीतपूर्वक यो कुराहरू हेर्नु परेन। र यहाँनिर एसी अनुसार चाहिँ कति प्राप्ताङ्क पाउनुहुन्छ त्यो चाहिँ लेखिदिएको छ है। र त्यसपछि त्यो कुरा पनि हेर्नु परेन। कोटा रितमा लक्षित वर्गहरू पनि हुन्छ, लक्षित वर्गको अनुसार तपाईहरुले फर्म भर्नुपर्ने हुन्छ र फर्म एन्ट्री गरी सबमिट गर्नुपर्ने भन्ने छ। यो कुराहरू हामीले हेरिराख्नु परेन। म चाहिँ मेनली चाहिँ खोजिरहेको कुराहरू तपाईहरुले पाउनुहुने भनेको यति यति रकमहरू पाउनुहुन्छ वा फुल स्कलरसिप पाउनुहुन्छ। र यो फर्म चाहिँ तपाईहरुको क्लास चाहिँ कहिलेदेखि सुरु हुन्छ भने कक्षा 2081 7 महिना 25 गतेबाट चाहिँ तपाईहरुको कक्षा सञ्चालन हुन्छ है। यसमा 2007 महिना 25 गतेसम्म कक्षा सञ्चालन र कुन कुन चाहिँ खुल्या छ भने यहाँ हेर्न सक्नुहुन्छ। यो कुन कुन सुदूरपश्चिममा यहाँनिर लेखिया छ है। यो सेती नयाँ नयाँ कलेजहरू थपेको छ, त्यो कलेजहरूको लागि चाहिँ आवेदन फारम खुलाएको हो मेनली चाहिँ। अब यसको अर्को भनेको हामीले हेर्न खोजिरहेको भने यो कहिले हुन्छ र कुन कुनको लागि हुन्छ भन्ने कुरा। सो त्यसको लागि चाहिँ अलिकति यहाँबाट हामीले हेर्नुपर्ने हुन्छ। र यो प्री डिप्लोमा र डिप्लोमा दुवैको लागि छ है, प्री डिप्लोमा र डिप्लोमा। र कलेजको नामहरू पनि यहाँ छ, पर्खिनुहोस् है, कलेजको नाम अब आउँछ। सो यो सामान्य चिकित्साको लागि, यो कुनको लागि जिपिए 2 भएको न्यूनतम योग्यता सबै त्यही नै हो। र यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ प्री डिप्लोमातर्फको हो। प्री डिप्लोमाको 186वटा हुनुपर्ने र कोटाहरू हो। यो कुन कुन कलेज हो यहाँ हेर्न सक्नुहुन्छ। यो फ्याकल्टी जस्तो होटल म्यानेजमेन्टको लागि यति, एग्रिकल्चर प्लान्ट, एग्रिकल्चर एनिमल र त्यसपछि एग्रिकल्चरहरू, अटोमोबाइल। र त्यसपछि आउँछ मेनली चाहिँ हाम्रो डिप्लोमातिर यो विद्यालयको नाम भयो, सामान्य चिकित्सा पढाउने रत्न, त्यसपछि मेडिकल ल्याब, सामान्य चिकित्सा मेनली चाहिँ एचएको लागि धेर छ, एचएको लागि धेर भएको कलेजहरू छ। सो यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले स्कलरसिप पाउने कोटाहरू चाहिँ टोटल्ली सामान्य चिकित्सामा चाहिँ 47वटा, मुस्लिमबाट चाहिँ 9वटा, त्यस 19वटा, विपन्नबाट चाहिँ 71वटा समातीकृतबाट चाहिँ 15वटा गरेर यहाँ टोटल्ली चाहिँ यो सबको सब फ्याकल्टीकोबाट राखिदिएको छ र टोटल 360वटा चाहिँ सिट राखिएको छ। र तपाईहरुले फर्म कहिलेबाट छ भन्ने कुरा त देखिहाल्नुभयो र कुन कुन कलेज छ भन्ने कुरा पनि हेर्नुभयो है। र फ्याकल्टीको नामहरू यहाँ राखिदिएको छँदैछ, यो फ्याकल्टीहरू हेर्न सक्नुहुनेछ। र त्यसपछि यसमा चाहिँ यो आवेदन फारम भर्ने कुराहरू त भइ नै हाल्यो। र एकचोटि म तपाईहरुलाई के सुझाव दिन्छु भने यो कलेजहरूको नाम छ, यो कलेजहरूमा चाहिँ तपाईहरुले कन्ट्याक्ट गर्नुहोला। यो कलेज मेनली चाहिँ यो कलेजहरूले थप चाहिएको छ है। र अरू कुराहरू केही नबुझेको छ भने कमेन्ट गर्न सक्नुहुनेछ। यो भिडियोमा चाहिँ हामी यति गरौँ, नेक्स्ट भिडियोमा फेरि भेटौँला। So thank you so much सबैजनालाई, see you in next video.